म ढिलाइ नगरी अब आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा यस विद्यालयबाट आज बिदाई भई जान लाग्नुभएका सर शिवलाल कुँवर सरलाई म आफ्नो मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालक मित्र सर विकास जोशीज्यू, त्यस्तै यस विदाई समारोहका अध्यक्षज्यू, त्यस्तै विशेष अतिथिज्यू र यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण सर म्यामहरूप्रति र मेरा प्यारा प्यारा भाइ बहिनीहरूप्रति विशेष आभार व्यक्त गर्दै हार्दिक नमस्कार तथा अभिवादन टक्राउँछु। सर्वप्रथम त म मेरो प्यारो विद्यालय बाल शिक्षामा करिबन 3.5 वर्ष उच्च मनोभावका साथ आफ्ना हरेक सपना र खुसीहरूलाई पछाडि धकेलेर विद्यालय र विद्यार्थी भाइ बहिनीहरूको हितमा शिक्षालाई स्वतः स्फूर्त गुणस्तर बनाउनका लागि सदैव कटिबद्ध हुँदा उच्च मूल्याङ्कनसहित मेरो बाँकी जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै सम्मान गर्दै विदाई कार्यक्रम आयोजना गरेकोमा यस विद्यालय प्रशासनप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। भर्खरै 23-24 वर्षको जोस जाँगरका साथमा बाल शिक्षामा भित्रिएको एक युवा म, जसले सदैव प्राविधिक शिक्षाको संरक्षण र प्रवर्धन गर्न आफू स्वतःस्फूर्त कटिबद्ध रहेँ। विद्यार्थीहरूलाई जहिले पनि आफ्ना भाइ बहिनीको जस्तो व्यवहार गरेँ। भर्खरलाई इन्जिनियरिङ सकाएर आउँदा म फरक किसिमको अथवा एक हिसाबले भनौँ भने व्यवहारमा अपरिपक्वता झल्किन्थ्यो ममा। मैले समाजलाई पढेको थिएँ। कार्ल मार्क्स जीवनीदेखि स्टालिन लेनिनलाई पढ्दै थिएँ। बीपीको समाजवादबाट म प्रभावित थिएँ। तर वास्तवमा सामाजिक विकासका चरणहरू र हामीले समाजमा निभाउनु पर्ने भूमिका फरक किसिमको रहेछ र म ती कुराहरूलाई, मैले पढेको कुराहरूलाई सिकाउन पनि तम्सिन्थेँ। तर मैले पढेको यावत कुराहरूलाई मैले व्यवहारमा ढाल्न सकेको थिएन। जब म बाल शिक्षा प्रवेश गरेँ, बाल शिक्षालाई मलाई व्यावहारिक जीवनशैली सिकायो। हरेक कुराको प्रत्युत्तर झर्केर दिने स्वभाव भएको मान्छेलाई नरम बन्न सिकायो। परिवार र समाजप्रति उत्तरदायी हुन सिकायो। समाजले मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याइदियो। त्यसैले एक मानेमा मलाई लाग्छ मेरो लागि बाल शिक्षा उज्यालो ज्योति छर्न सफल भयो। बाल शिक्षा आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण भूगोलमा अवस्थित, सबैको ध्यान यतातिर खिच्न सक्ने ठाउँमा अवस्थित छ। देशका चिरपरिचित विश्वविद्यालयहरूबाट अध्ययन गरी अनुभवी तथा दक्ष शिक्षकहरूबाट प्रशिक्षित विद्यार्थीहरू देश विदेशका ठुला ठुला संस्थान तथा नेतृत्वदायी भूमिका निर्वाह गर्ने पक्षहरूमा पुगिसकेको इतिहास ताजै छ। पहिलेको मैले सुन्ने बाल शिक्षा र मैले अहिले काम गरिरहेको बाल शिक्षामा केही फरक चाहिँ पाइन्छ, तर अहिले सबै कुराले सुविधा सम्पन्न यस विद्यालयलाई देशको उत्कृष्ट विद्यालयका रूपमा विकसित गर्न सकिन्छ। त्यसको लागि विद्यालय प्रशासनले एक किसिमको कार्यतालिका र पुग्नुपर्ने गन्तव्य तय गरी अगाडि बढ्न म सानो सुझाव दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मैले बारम्बार तिमीहरूलाई सिकाउन खोजेको असल व्यवहारसहितको संस्कार थियो। पढाइलाई व्यावहारिक बनाई स्वतः स्फूर्त सिक्ने वातावरण स्वयं आफै खडा गरी अगाडि बढ्नका लागि थियो। मैले जति दिन सके, तिमीहरूले जति दिन सके त्यति नै सिक्यौ, यसमा म खुसी छु। पढाइलाई कहिले पनि टाइमपासको रूपमा नलिनु। तिम्रो पढाइलाई पढाइलाई कहिले पनि टाइम पास गरेर नलिनु। तिम्रो पढाइतिर ध्यान नजाँदै गर्दा तिमी यो सम्झिनु कि म 2-4 वर्ष सङ्घर्ष गर्दा बाँकी जीवन सुखसँग बित्नेछ। एउटा उद्देश्य राखी उक्त लक्ष्य प्राप्त गर्न अब अनवरत लागिरहनु। जबसम्म गन्तव्य पुगिँदैन तबसम्म कहिले नथाक्नु। म जस्तो सुकै अवस्थामा रहे पनि मेरो साथ सहयोग तिमीहरूलाई सदैव रहनेछ। यो विदाईबाट दुखी नहुनु। म थप प्रगतिको आश गरेर सजिलै गाउँमा बसी बसी सेवा दिइरहेको जागिर छोड्दैछु। यो विदाई सानो विदाई हो। यसै पनि हामी जन्मेपछि एक दिन सदाका लागि बिदा हुनु छ। दुःखका दिन धेरै आउँदैछन्, धेरै समस्याहरूसँग जुझ्नु छ, आफ्ना आफन्ती नजिकका मान्छे सबैबाट टाढिनु छ। त्यसैले विदाईबाट दुखी होइन, मेरो इच्छा आकाङ्क्षा जोस जाँगरबाट प्रभावित भई प्रेरणा लिइरहनु, जसले आफ्नो सपना पुरा गर्न, परिवारको सपना पुरा गर्न जतिसुकै ठुलो खुसी र आनन्द पनि त्याग्न सकोस्। बाँकी तिमीहरूको उच्च शिक्षाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मलाई मेरो आदरणीय गुरुहरूले गर्नुभएको व्यवहार कहिले भुल्ने छैन। अध्यापनको विषयमा अन्जान एक युवालाई तपाईँहरूले सदैव मलाई फरक तरिकाले विद्यार्थीहरूलाई सिकाउनका लागि प्रेरित गर्नुभयो। मैले संस्थाका हितमा जाहेर गरेका सबै कुराहरूलाई ससम्मान आत्मसात गर्नुभयो। एक असल शिक्षकसँगै एक असल समाजसेवी र एक असल गुरुका रूपमा चिनाउन भूमिका खेल्नुभयो। बालराम सरले वास्तवमा मेरो अभिभावक रूपमा भूमिका खेल्नुभयो र मलाई कतै गिर्न दिनु भएन, किनकि मैले हरेक किसिमका चाहिँ कामहरू सुरु गर्नुभन्दा उहाँसँग आइडिया लिने गर्थेँ। हरेक ठाउँमा मलाई शिव सर यसो गर्दा यसो हुन्छ, यसो गर्दा यसो हुन्छ, यस्तो तरिकाले चाहिँ नगर्नु, यस्तो तरिकाले गर्नु भनेर आइडियाहरू दिनुहुन्थ्यो। उहाँकै आइडियाले गर्दा चाहिँ म अहिले केही सफल हुन सफल भएँ। उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राविधिक सरहरूले असल साथीत्वको भूमिका निभाई मेरो यहाँको बसाइलाई थप हर्षोल्लास बनाउन मद्दत गर्नुभयो। मेरो विचारलाई सहर्ष स्वीकार गर्नुभयो। भरत सरसँग पछिल्लो समयमा स्थापित भएको सम्बन्धले पनि छुट्दा निराश पक्कै बनाउनेछ। म जहाँ भए पनि, जस्तोसुकै अवस्थामा भए पनि सदैव बाल शिक्षाको हितमा काम गर्नेछु। काठमाडौँमा बस्दै गर्दा हरेक क्षेत्र तथा सङ्गठनबाट जोडिने सहयोगलाई बाल शिक्षाको ग्राउन्डसम्म पुर्याउन भूमिका खेल्नेछु। मेरो बाँकी दिनहरूलाई सार्थक र सफल बनाउन यहाँहरूले गर्नुभएको कामनालाई सदैव आत्मसात गर्नेछु। स्कुलमा हरेक गतिविधिमा आदरणीय सर म्यामहरूमाथि नमिठो बोली होला, त्यसमा क्षमा चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई थप गुणस्तर र व्यावहारिक बनाउनका लागि नमिठो बोली होला, जान अन्जानमा उज्जवल भविष्यका लागि सानोतिनो कारवाही पनि गरियो होला, त्यसको लागि पनि म क्षमा चाहन्छु। भोलि मलाई परिआउँदा तपाईँहरू र तपाईँलाई मेरो साथ अवश्य हुनेछ। हाम्रो यो सम्बन्ध सधैँ अमर राख्ने बाचा गर्दै स्कुलको चौतर्फी विकाससँगै उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई चारवटा यस विदाईका दुई चारवटा शब्दहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।